तुलसीपुर उपमहानगरपालिकाको गाडीले स्कुटरलाई ठक्कर दिँदा 2 जना घाइते।
सेती प्रादेशिक अस्पतालको तेस्रो तलाबाट बिरामीले हाम फाले, घटनास्थलमै मृत्यु।
दाङको तुलसीपुर उपमहानगरपालिकाको गाडी चलाउन सिक्दै गरेकी एकजना कर्मचारीले स्कुटरलाई ठक्कर दिँदा 2 जना घाइते भएका छन्। मंगलबार बिहान 9:30 बजेतिर उपमहानगरपालिकाको यान्त्रिक शाखा प्रमुख तथा फोहोर मैला व्यवस्थापन शाखा प्रमुख 42 वर्षीय रेखा राउतले गाडी चलाउन सिक्ने क्रममा एउटा स्कुटरलाई ठक्कर दिएको हो। तुलसीपुर 5 सुकौरा रोडको पानी ट्याङ्की नजिकै रा 1 झ 142 नम्बरको गाडीले प्र 2001 प 1679 नम्बरको स्कुटरलाई ठक्कर दिएको हो। ठक्करबाट स्कुटरमा सवार 2 जना घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणा मगरले बताउनुभयो। तुलसीपुर 5 का 42 वर्षीय शङ्कर रेग्मी र उनका नातिनी 4 वर्षीय प्रिन्स बुढाथोकी घाइते भएका छन्। उनीहरू दुवैजनाको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। गाडी चालक तुलसीपुर 6 की राउत र गाडी प्रहरीको नियन्त्रणमा छन्।
सेती प्रादेशिक अस्पतालमा उपचाररत मृगौला पीडित एक बिरामीले तेस्रो तलाबाट हाम फालेका छन्। उनको घटनास्थलमै मृत्यु भएको छ। प्रादेशिक अस्पतालमा डायलासिस गराउँदै आएका कैलालीको गोदावरी नगरपालिका 1 का 63 वर्ष चक्रबहादुर सिंहले मंगलबार दिउँसो भवनको तेस्रो तलाबाट हाम फालेका हुन्। प्रादेशिक अस्पतालका सूचना अधिकारी किशोर श्रेष्ठले सोमबार मेडिकल वार्डमा भर्ना भएका सिंहले दिउँसो 2 बजेपछि एक्कासी तेस्रो तलाबाट हाम फालेको बताए। उनी हाम फालेको ठाउँबाट अस्पतालको आकस्मिक कक्षमा उपचारका लागि ल्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। मृगौला पीडित सिंहले प्रादेशिक अस्पतालमा डायलासिस गर्दै आएका थिए। सोमबार पनि डायलासिस गर्न आएका सिंहले चिकित्सकले मेडिकल वार्डमा भर्ना गरेका थिए। सिंहकी श्रीमती ईश्वरदेवी उनको कुरुवा बसेकी थिइन्। एकछिन बाहिर जान्छु भनेर निस्किएका सिंहले एक्कासी तेस्रो तलाबाट हाम फालेको देखिएको अस्पतालले जनाएको छ।